नमस्ते दर्शकबिन, आज हामी तपाईहरु समक्ष निर्देशक अशोक शर्माले गरे फिल्म जय भोलेको घोषणा शीर्षकमा एक रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउँदो सालको दशैंको फुलपातीमा रिलिज हुने गरी अशोक शर्माले फिल्म जय भोले निर्माणको औपचारिक घोषणा गरेका छन्। फुलपातीमा फिल्म छक्का पञ्चा 3 पनि आउने चर्चा भइरहँदा निर्देशक शर्माले हलसँग सम्झौता गरेर नै आफ्नो फिल्म उक्त मितिमा प्रदर्शन गर्न लागि बिहिबारको प्रेस मिटमा खुलाए। सकेसम्म हामी मिलाउने कोसिस गर्छौँ, यदि भएन भने पनि जय भोले चाहिँ फुलपातीमा लाग्छ। हामी जुझ्न भन्दा पनि हाम्रो फिल्म रिलिज गर्न लागेका हौँ, लाजिमपाटको रेडिसन होटलको प्रेस मिटमा निर्देशक शर्माले भने। यही फागुन 1 गतेबाट फ्लोरमा जाने यस फिल्मको स्क्रिप्ट मात्रै एक वर्ष लगाएर फाइनल गरेको निर्देशक शर्माले बताए। हामीले 3वटा उत्कृष्ट कथा हेरेर एउटा कथा छानेका हौँ, निर्देशक शर्माले भने। यो मेरो र खगेन्द्र बीचको फ्युजन हो। अभिनेता खगेन्द्र लामिछाने जय भोलेका मुख्य पात्रसहित स्क्रिप्ट राइटर पनि हुन्। यस्तै निर्देशक शर्माले नायिका सम्राज्ञी राज्य लक्ष्मी शाहसँग फिल्म खेल्ने बारे एक मिटिङपछि कुरा नै अगाडि नबढेको दावी गरे। उनले भने, यो गाउँको कथा नै होइन, कहाँबाट गाउँको कुरा आयो, यो सानो सहरको कथा हो, तर हिरोइनले मिनी स्कर्ट चाहिँ लाउँदिनन्। मिडियामा गाउँको कथा भएर सम्राज्ञीले फिल्म नखेलेको भन्ने चर्चा चलेको थियो। दुई केटा साथी बीचको भावनात्मक मित्रता र प्रेमको कथा भन्ने फिल्ममा खगेन्द्रसँगै अभिनेता सौगात मल्ल, नायिका स्वस्तिमा खड्का, नायक सलोन बस्नेत, कलाकारहरू वसुन्धरा भूषाल, राजाराम पौडेल, बुद्धि तामाङ, शारदा गिरी, सुरेन्द्र केसी, किशोर भण्डारी र निर्देशक शर्माको पनि भूमिका रहनेछ। राजनराज शिवाकोटी र कल्याण सिंहको सङ्गीत रहने फिल्मलाई पुरुषोत्तम प्रधानले खिच्नेछ। यो सामग्री हामीले रमाइलो छ डट कमबाट साभार गरेका हौँ। धन्यवाद।